नेपालका चर्चित भ्लगर रतन कार्कीको युट्युब च्यानल ह्याक भएको छ। ह्याक गरेपछि नाम चेन्ज गरेर माइक्रो स्ट्राटेजी बनाइएको उक्त च्यानल अहिले युट्युबले पोलिसी भाइलेसन भन्दै अहिले भने उक्त च्यानल डिलिट गरेको छ। करिब 6 लाख सब्सक्राइबर पुग्न लागेको उक्त च्यानलमा क्रिप्टो करेन्सी र बिटकोइन सम्बन्धी केही लाइभ भिडियोहरू प्रसारण भइरहेका थिए। यसअघि उनले हिजो मात्र एउटा भिडियो अपलोड गरेका थिए र उनले फेसबुक पेजमा पनि आफूले गिटार बजाएको वाला भिडियो हालेका थिए। दर्शकवृन्दहरू, उक्त च्यानल ह्याक अब कसरी रिकभर गर्छन् त रतन कार्कीले? उनी अहिले जापानमा व्यस्त अवस्थामा रहेका छन्। उनी स्टुडेन्ट भिजामा जापान आएका, उनी भर्खर मात्र नेपालबाट जापान आएका थिए र केही समय नेपाल बसेर आइसकेपछि उनी भने अहिले यता भिडियोहरू लगातार हालिरहेका थिए र उनका साथी सम्धिले पनि अहिले युट्युब च्यानल मार्फत भिडियो प्रसारण गरिरहेका थिए र उक्त चरणमै अहिले उनको च्यानल ह्याक भएको छ। दर्शकवृन्दहरू, ऊ रतन कार्कीले अब कहिले रिकभर गर्लान्? रतन कार्कीको च्यानलको प्रतीक्षामा हुने दर्शकवृन्दहरूले चाहिँ भिडियोलाई लाइक गरेर कमेन्ट बक्समा रतन कार्की लेख्न नबिर्सनु होला र भिडियोलाई भने सक्दो सेयर गरिदिनु होला। आशा गरौँ रतन कार्कीले छिटै नै उक्त च्यानल चाहिँ रिकभर गरेर ल्याउनेछन्। पोलिसी भाइलेसन भन्दै युट्युबले हटाइसकेको च्यानल चाहिँ के वापस आउला त? तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो विचार प्रतिक्रिया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला।